तपाईँ सबैलाई हार्दिक स्वागत छ आजको यो मेरो स्पेसल भ्लगमा। अहिले यस गरी म हाम्रो गाउँले बजारमा भिजिट गर्न आएको छु। यो मेरो दोस्रो पल्ट हो। यहाँभित्र के कस्तो छ र धेरै मानिससँग भेटघाट गरेर बातचित गर्नेछु र तपाईँलाई म देखाउँदै जानेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् मसँग। बिहानै आउनुभएको?
हजुर, बिहानै। हाम्रो स्ट्यान्डकोहरू सबैजना आएको छ कि हाम्रो।
ल, मेरो भ्लग। ल, मेरो भ्लगमा स्वागत छ तपाईँलाई।
हवस्, thank you sir. आज सर तपाईँलाई पनि एकदम welcome छ है।
यो गेट हो, परालले बनाएको छ यो गेट। यहाँदेखि इन्ट्री हुन्छ। नमस्कार बहिनीहरू।
नमस्ते सर।
तपाईँहरू कहाँको हुनुहुन्छ?
हामी यही सलङथाङको।
ए, यहाँ सलङथाङको है?
हजुर।
यो तपाईँको जुन दोकान छ नि यहाँनिर, यो तपाईँहरूको आफ्नै हो कि सेल्फ हेल्प ग्रुपको तपाईँहरूको?
अहिले त हामीले आफैले सेल्फ हेल्प ग्रुपको पनि हुन्छ, या त जसले ल्याएर बेच्न, अब जसको घरमा उत्पादन हुन्छ उहाँले ल्याएर बेच्न पाउनुहुन्छ।
बेच्न पाउँछ है?
हजुर।
यो तपाईँको जुन भेजिटेबलहरू छ नि, आफ्नै बारीको हो कि अर्कोबाट ल्याउनु भएको? अरू ठाउँबाट?
अहिले त हामीले आफ्नै बारीको पनि ल्याउँदैछौँ, अनि अर्को हामीलाई लिली म्यामले जति हामीले, लिली म्याम यहाँ एएफओ ग्रुपमा हुनुहुन्छ।
हजुर, हजुर।
हजुर, म्यामले नै हामीलाई अर्गनाइज गरेर कहाँ कहाँबाट ल्याउनु पर्ने, प्योर अर्ग्यानिक चेक गरेर म्यामले आफै ल्याइदिनु हुँदैछ।
हजुर, हजुर। बिहान कति बजी खोल्नुहुन्छ यो दोकान?
हाटको दिन चाहिँ सर हामी बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म खोल्छौँ।
हजुर।
अरू बेला चाहिँ 9 बजीदेखि बेलुका 7 बजीसम्म बस्छौँ।
हजुर, हजुर। यसरी तपाईँले आफ्नो दोकान थापेर बस्नु पाएको छ, यसमा तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ हो।
हजुर, हजुर।
हाम्रो यस बुर्तुक क्षेत्रको हाम्रो कला म्यामले हामीलाई धेरै राम्रो, धेरै राम्रो गरिदिनु भएको छ। उहाँलाई चाहिँ अब धेरै धेरै धन्यवाद। हामी आमाहरूले होइन, यो दोकान आउनु थालिकन 1-2 रुपियाँ भए पनि देख्नु पाइरहेछौँ, हामी एकदम खुसी छौँ।
हजुर। कला म्याडमलाई मेरोबाट पनि एकदमै धन्यवाद छ। हुन्छ, हुन्छ। बहिनी, तपाईँको शुभ नाम?
मेरो नाम गायत्री ढकाल, म थामी डाँडाबाट।
थामी डाँडा भएको। यो सेल्फ हेल्प ग्रुप कि तपाईँहरूकै हो?
हामी त अहिले इन्डिभिजुअली बसेको छौँ।
इन्डिभिजुअल गर्नुहुन्छ।
हामी कृषकहरू भएर बसेको हजुर।
नाफा हुँदैछ?
हजुर, हामीलाई अहिले कोही बेला नाफामै चल्छौँ, कोही बेला अब अलिक हुँदैन, त्यस्तो पनि हुँदैछ। हामी खुसी नै छौँ तर पनि।
योभन्दा अगाडि दोकान थाप्नु भएको तपाईँले?
हजुर।
योभन्दा अगाडि तपाईँले दोकान थाप्नु भएको थियो अगाडि?
थिएन, हामी त एकदमै यहीँनिर फर्स्ट टाइम।
फर्स्ट टाइम है?
हजुर। 28 अप्पर बुर्तुकको म्याडम है, एमएलए म्याडम, कला म्याडमलाई एकदम धन्यवाद दिन्छौँ, किनभने चाहिँ हामीले चाहिँ अहिले नानीहरूलाई यसो खर्च दिन पनि माग्नु परेको छैन है।
हजुर, हजुर।
हामी उहाँलाई एकदमै धन्यवाद दिन्छौँ, किनभने हाम्रोमा पनि 1-2 रुपियाँ पैसाहरू हाम्रोमा हुन थालेको छ अहिले गाउँले बजारमा आइकन।
हजुर।
त्यसमा हामी आन्तरिक हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
फेरि पनि म्याडमलाई मेरोबाट पनि धन्यवाद। नमस्कार बहिनी, तपाईँ कहाँको हुनुहुन्छ?
म यहीँको हो।
यहाँ?
हजुर, यही घर हो।
यही घरको, सलङथाङबाटको?
हजुर।
ए, अनि यहाँ तपाईँहरूको यो सामानहरू छ नि, आफ्नै बारीको, बाहिरबाट ल्याउनु भएको तपाईँले?
हजुर। यति चाहिँ आफ्नो छ, अनि बाहिरबाट ल्याइदिनु भएको।
बाहिरबाट ल्याउनु भएको? ए हजुर। बिहान कति बजी आउँछ तपाईँहरू?
बिहान 8 बजी।
एभ्री डे तपाईँ दोकान थाप्नुहुन्छ?
हजुर।
ए है? सधैँ थाप्नुहुन्छ?
सधैँ।
दोकान कतिको मान्छेहरू कति आउँदैछ अहिले?
मान्छे अलिअलि आउनुहुँदैछ।
आउनुहुँदैछ?
हाटमा चाहिँ अलिक आउनुहुन्छ।
हजुर, हजुर। घर छेउमा दोकान थाप्नु त मजा आयो है?
हजुर।
बजारमा भयो त बोकेर लानु पर्थ्यो है?
हजुर।
हजुर, हजुर। हुन्छ, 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 हुन्छ। फेन्जोङबाट आउनुभयो त है?
यही फेन्जोङबाट।
बिहानै आउनुहुन्छ क्या?
लै, बिहानै।
बिहानै सधैँ दोकान थाप्नुहुँदैछ अहिले?
सधैँ।
सधैँ थाप्नुहुँदैछ। अनि दोकान जो तपाईँले गरिरहनु भएको छ, यसमा तपाईँलाई के कस्तो हुँदैछ? फाइदा हुँदैछ कि भएको छैन?
हामीलाई फाइदै हुँदैछ।
फाइदै हुँदैछ। सामान फेन्जोङबाट ल्याउनु भएको कि?
यो एग्रिकल्चर लिली म्याडमले चाहिँ अब यसबाटै नै के भन्छ, अरू के अरे सिक्किम वर्ल्डभित्रबाटै मगाउनुहुन्छ। अहिले फेन्जोङमा त छैन र पनि अब यो सिक्किमकै हो यो।
हजुर। सिक्किमकोबाटै, सिक्किमको बस्ती गाउँबाट ल्याउनु भएको?
बस्तीबाट।
सुन्नुहोस् न, तपाईँले यो गान्तोक बजारमा अब हाम्रो सौदाहरू पाउँछौँ होइन, यो के सब्जीहरू पाउँछौँ, र यहाँनिर अब यो बजारमा हामी सब्जी, गाउँले बजारमा सब्जी पाउँछौँ, के भिन्नता छ यसमा चाहिँ?
माथि यहाँ त धेरै अब कम्ती छ।
कम्ती रेटमा बेच्नुहुन्छ?
कम्ती रेटमै हामीले दिन्छौँ।
हजुर।
यो अर्ग्यानिक हो, त्यसै कारणले गर्दा।
हजुर, हजुर। यसो दोकान थाप्नु पाएकोमा तपाईँ कस्तो धन्यवाद दिन चाहनुहुन्छ?
बुर्तुक कन्स्टिट्युन्सीको एमएलए म्याडम
कला म्याडम।
कला म्याडमलाई धेरै धन्यवाद, अनि एग्रिकल्चरको लिली राई म्याडमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि म चाहिँ चिनलप एसएचजी ग्रुपबाट हामीले यहाँ खोलेका छौँ अर्ग्यानिक।
हजुर, हजुर। यसरी नै गर्दै जानुहोस् ल। हुन्छ, हुन्छ, हुन्छ। नमस्कार भाइ।
ए हजुर, नमस्कार सर।
दोकान पो थापिरहेको रहेछ त है?
हजुर हजुर।
अन्त तिमीले यो दोकान थापिरहेको छौ नि, आफै लिएको हो कि कसरी जुटाएर कसरी बटुली गरेको?
होइन, यो त अब म गाउँको त्यस्तो चिन्दिनँ कि, अनि आमाले मलाई सहयोग गर्नुहुन्छ यो अब सबै खोजिदिनुमा। अनि आमाले खोजेर चाहिँ म बेच्नु आउँछु।
तिम्रो नाम के हो?
मेरो नाम चाहिँ विनय।
विनय है।
हजुर।
अनि यसरी दोकान थाप्दाखेरि कतिको मजा आइरहेको छ?
हजुर, मजा त मजा आइरहेछ, खुसी लागिरहेछ। अब अहिले त अब त्यस्तो कामहरू छैन, अब यो काम गर्दाखेरि अलिअलि पैसा आउँछ, खुसी छु।
हजुर। यसरी बिजनेस गरेको पैसा खेलाउनु पाउँदा अलिकति रमाइलो हुन्छ।
हजुर हजुर।
यसरी नै गर्दै जानुहोस् ल। अल The best loss.
हजुर, हुन्छ। हजुर।
हुन्छ। नमस्कार बहिनी, तपाईँको शुभ नाम?
तपाईँहरू यहाँ अगाडि फ्रन्ट लाइनमा जहाँनिर रेजिस्ट्रेसन हुँदैछ हाम्रो कमिटीहरूद्वारा,
मेरो नाम सुनिता राई।
सुनिता राई है।
त्यहाँनिर आइदिनुहोस् भनी हामी अनुरोध गर्न चाहन्छौँ।
यो तपाईँको सब्जीहरू छ नि, यो तपाईँको कहाँबाट ल्याउनु भएको तपाईँले?
हजुर सर, यो हाम्रो राङ्काकै हो।
राङ्काको? राङ्काको एक्जेक्ट कहाँनिर?
हजुर, राङ्का हाम्रो यता हाम्रो मलङथाङ।
मलङथाङ धजेपट्टिबाट ल्याउनु भएको हो?
हजुर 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 सर, हाम्रो आफ्नै जमिनको पनि छ।
ए है, आफ्नै जमिनको?
मैले अलिकति हाम्रै छिमेकीबाट पनि लिएर आएको।
छिमेकीबाट।
हजुर, अर्ग्यानिकै हो।
हजुर हजुर, अर्ग्यानिक, सबै अर्ग्यानिक है।
हजुर
तपाईँले यसरी यो बेचिरहनु भएको छ नि सामानहरू, अब तपाईँले यसरी लिइरहनु भएको छैन, पहिला तपाईँले यो सामानहरू गान्तोकमा लानुहुन्थ्यो कि लानुहुन्थ्यो नि?
हजुर हजुर हजुर, लान्थेन सर, घरमै। हजुर, हामीले उब्जाउँछ उब्जाउँथ्यो सर होइन, अन्त घरमै हामीले अब खानु नै हामीलाई हुन्थ्यो।
हजुर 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 हजुर।
हजुर
यसरी बेच्नु पाएकोमा, यसरी दोकान थाप्नु पाएकोमा कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदम खुसी लाग्छ सर। हामीले अहिले, पहिला हाम्रो यस्तो थिएन होइन, हामीले जैविक खेती त गर्थ्यौँ, तर हाम्रो यस्तो अब हामीले यस्तो अब अवसर पाएको थिएन होइन सर।
हजुर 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 हजुर
घरमै हाम्रो ठिकै हुन्थ्यो खानु, तर हाम्रो यता क्षेत्र विधायक हाम्रो कला म्याडमज्यूले हामीलाई एउटा अवसर दिनुभयो होइन।
हजुर हजुर, एकदम खुसी हुनुहुन्छ।
अहिले हामी चाहिँ एकदम खुसी छौँ सर। हजुर
यसरी नै तपाईँको दोकान अझै थाप्दै जानुहोस्, बढाउँदै जानुहोस् ल।
हजुर सर, हजुर सर, हजुर हजुर सर, हजुर सर।
धेरै धेरै पैसा कमाउनुहोस् हो, सब सधैँ खुसी रहनुहोस् ल।
हाम्रो त त्यस्तो अब हाम्रो यहाँनिर चाटपोट राखिदिनु भएको छ होइन सर, उहाँको हाम्रो जस्तो हाम्रो रेट पर्छ त्यही अनुसारै हामीले बेच्नुपर्छ सर हामीले।
हजुर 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 हजुर। सरसामान बिहान कसरी ल्याउनुहुन्छ तपाईँले?
हजुर,
माथिबाट सामान कसरी ल्याउनुहुन्छ बोकेर?
मतलब सर हाम्रो त गाडीको अलिक प्रब्लमै हुन्छ हो सर।
हजुर हजुर
अन्त बिहान चाहिँ हामी छिटै निक्लिन्छ, अब गाडी छिटो पायो भने हामी छिटै आउँछौँ, पाएन जति सक्दो हामी सर हामी यता छिटै नै आउँछ।
हजुर हजुर। तपाईँको शुभ नाम?
सुनिता राई।
सुनिता राई। तपाईँको बहिनी पनि छैन?
बहिनी, हजुर सर, बहिनी सबिता राई।
बहिनी नाम चाहिँ के हो त? सबिता। कहाँ जानुभएको छ अहिले?
हजुर हजुर, अहिले पर अलिकति चेन्ज गर्नु जानुभएको सर।
सबिता राई कहाँ जानुभएको छ अहिले? पर जानुभएको छ? ए ल, हुन्छ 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 हुन्छ।
हस् सर।
नमस्कार बहिनी, चिया त दामी बनाउनु हुँदो रहेछ त।
नमस्कार। हजुर, चिया बनाउँदैछु नि।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ अन्नु गुरुङ हो। म चाहिँ लिङरिङबाट।
अन्नु। हजुर हजुर
अन्त हामी चाहिँ एसएलजी ग्रुपको हो।
हजुर
अन्त हामी चाहिँ टिममा तपाईँको 10 जना छौँ है। अन्त दुई दुईजना गर्दै गर्छौँ हामी, टर्न वाइज गर्ने गर्छौँ।
हजुर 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 हजुर
अन्त अहिले चाहिँ हाम्रो टर्न भएको कारणले गर्दा चाहिँ म र मेरो साथी छ।
हजुर
अन्त साथीले चाहिँ सेलरोटी बनाउँछ, म चाहिँ चिया बनाउँछु, आलुदम है, तपाईँको मोमो, त्यही हो अब।
हजुर हजुर। तपाईँको अब गान्तोक माथि छ बजार होइन, यहाँ त तल गाउँ पऱ्यो है।
हजुर हजुर,
यो भर्खर सुरु भएको यो गाउँ, हाम्रो गाउँले बजार है। कतिको तपाईँको यो दोकान चल्दैछ अहिले?
ठिकै छ, राम्रै चल्दैछ। अब कतिजनाले अब चलेन भनेर पछि हट्नु भएन होइन। अब हामी साथमा साथ दिएर अगाडि बढ्नु पर्यो।
हजुर हजुर
अब यो त भर्खर स्टार्ट त हो होइन, अब हामीले फ्युचर हेर्नु पर्यो नि त।
हजुर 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 हजुर
त्यसको लागि अब सबै कुरो एभाइलेबलै छ, रोडमै छ, गाडी छ है, पाइहाल्छ, सबै राम्रै छ त।
हजुर हजुर
अब हामीलाई त अब हाम्रो एमएलए म्याडमलाई पनि अब हामी त धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने उहाँले हाम्रो लागि यस्तो बलिदान दिनुभएको छ होइन, यस्तो गरिदिनु भएको छ।
हजुर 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 हजुर
हामी चाहिँ एकदम प्राउड फिल छौँ।
हजुर हजुर हजुर।
यता बहिनीलाई पनि सोध्नुहोस् न, रोटी पोल्छ उहाँले चाहिँ।
हुन्छ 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 हजुर। नमस्कार बहिनी, यसो डिस्टर्ब गरेँ, सरी है।
नमस्कार। हुन्छ।
तपाईँको शुभ नाम?
मेरो नाम दिशा राई, म लोवर लिङदिङबाट।
तपाईँको यो सेल्फ ग्रुपको नाम के भन्नुभयो तपाईँको?
हाम्रो एसएलजी ग्रुप इन्द्र कमल।
इन्द्र कमल है।
हजुर।
कति वर्ष भयो सुरु गर्नुभयो तपाईँले?
हाम्रो यो ग्रुप स्टार्ट गरेको बेसी त भएको छैन, लगभग 1 इयरहरू कम्प्लिट भयो।
हजुर हजुर हजुर।
हजुर।
यसरी तपाईँहरू अब आउनुहुन्छ, दोकान थाप्नुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ अहिले?
हामी त एकदम खुसी छौँ है।
हजुर हजुर
हामी अब सर्वप्रथम त हामी हाम्रो एरिया एमएलए कला राई है, श्रीमती कला राई म्याडमलाई हामी धेरै धेरै है धन्यवाद दिन्छौँ, किनभने उहाँको नेतृत्वबाट नै यो सबै कुरा भएको हो है।
हजुर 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 हजुर
हाम्रो गाउँले, विशेष गरी त हाम्रो गाउँलेको निम्ति है, कृषकहरूको निम्ति उहाँले धेरै योगदान दिनुभएको छ है।
हजुर हजुर
अनि हामी पनि उहाँलाई हामीले पनि अब योगदान दिएका छौँ है।
हजुर हजुर।
हामीले पनि अब श्रमदान गरेर है, उहाँसँग अब फाइनेन्सियली नभए पनि फिजिकली है हामीले हेल्प गरेका छौँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अन्त उहाँले एकदम कृषकहरूको लागि चाहिँ उहाँले धेरै राम्रो गरिदिनु भएको छ है।
हजुर हजुर।
अब फ्रेस फ्रेस सब्जीहरू बेच्नु पाउने है।
हजुर
अन्त लाल बजारको भन्दा कम्ती दाममा यहाँनिर सेल हुन्छ है।
हजुर। हजुर हजुर हजुर। हजुर
यसरी हामीले अब फास्टफुड चलाउँदैछौँ है।
हजुर।
रोटीहरू, आलुदमहरू हामीले चाहिँ ग्रुपबाट गर्दैछौँ।
हजुर।
हामी 10 जनाको ग्रुप छौँ।
हजुर हजुर।
अनि 10 जनाको ग्रुपमा चाहिँ एकै तालमा नहुने भएर चाहिँ हामीले दुई दुईजना एक एक हप्ता गरेर दुई दुईजनाले हजुर छुट्याएको छौँ।
हजुर। ए दुई दुईजना एक हप्ता गरेर। ए हजुर हजुर। तपाईँको घर यहीँ पारी हो, नजिक पनि पऱ्यो, एउटा राम्रो कुरो हो।
हजुर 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 हजुर, राम्रो कुरा हो। यहाँनिर फेरि सबै कुराको फेसिलिटी छ है। पार्किङ पनि तपाईँहरूलाई फेसिलिटी छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हाम्रो गाउँले बजारमा भिजिट गर्नुहोस्।
हजुर हजुर हजुर।
सबै यहाँनिर चाहिँ एकदम अर्ग्यानिक, फाल्टु चाहिँ केही है त्यस्तो बजारको मिक्सहरू हुँदैन।
हजुर हजुर।
यहाँ चाहिँ एकदम अर्ग्यानिक हातले बनाएको फ्रेस है सब्जीहरू पनि गाउँबाट फ्रेस टिपेर ल्याएको पाउनु सक्नुहुन्छ तपाईँहरूले।
हजुर हजुर। हजुर हजुर।
प्लिज तपाईँहरू आएर हाम्रो गाउँले बजारमा भिजिट गर्नु सक्नुहुन्छ।
यो तपाईँले रोटी अहिले पोलिरहनु भएको छ नि, पहिल्यै सिक्नु भएको थियो क्या?
हजुर हजुर, म चाहिँ पहिल्यैदेखि पोल्छु रोटी चाहिँ।
हजुर हजुर। हजुर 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 हजुर। ल, यसरी नै तपाईँको टिम छ है, सेल्फ हेल्प ग्रुप छ, यसरी मिलेर काम गर्नुहोस्, अघि बढ्नुहोस् है।
हजुर, ग्रुप छ। हजुर, हुन्छ, धन्यवाद तपाईँलाई पनि।
एकदमै तपाईँलाई बधाई छ ल। हुन्छ हुन्छ। यस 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 यस।
ल ल ल ल, छ नि एकदम।
तपाईँको दोकान छ? कुन चाहिँ दोकान हो?
यही हो।
यही हो? आब्बै, ठिक छ ठिक छ। के के पाउँछ यहाँ भनिदिनु न।
यहाँ तपाईँको पाउँछ लोकल एकदम बस्तीको वाचिपा, हजुर, लोकल कुखुराको।
बचिपा। हजुर हजुर।
अनि तपाईँको पाउँछ पर्क सेकुवा, एकदम लोकल पर्क सेकुवा।
हजुर हजुर हजुर।
त्यसको बादमा पाइन्छ हाम्रोमा वासिम, जो हाम्रो राईहरूले वासिम भन्छ।
वासिम, हजुर।
र तपाईँको जेनरली हामीले भाषामा बोल्दाखेरि जाँड भनिन्छ कोदोको अर्ग्यानिक।
जाँड, हजुर
त्यहाँदेखि लोकल रक्सी, त्यस्तो प्रकारले तपाईँको ह्यान्डमेड तपाईँको वाइनहरू जति पनि, जस्तै अमलाको, गुराँसको है, अहिले डिस्प्लेमा राखिएको छैन मुनि छ।
हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
र त्यसरी नै ह्यान्डमेड तपाईँको जति पनि लोकली मेड जति पनि छ त्यो चिजहरू चाहिँ फुड आइटममा चाहिँ पाइन्छ।
हजुर हजुर। यो तपाईँको अलिकति रेट भनिदिनुहोस् न। वासिम चाहिँ कसरी छ?
वासिम तपाईँको एकदम बाकुलो प्रकारले छानिन्छ।
र विकास छेत्री जहाँ पनि हुनुहुन्छ तपाईँहरूले आफ्नो सर्टिफिकेट लिएर गइदिने अनुरोध गर्न चाहन्छु।
त्यसमा हामीले पर बोतल बियरको जुन बोतल छ त्यो चाहिँ 100 रुपियाँ हो।
100 रुपियाँ। उयो चाहिँ तपाईँको जुन वाचिपा दिनुहुन्छ नि, एक प्लेटमा कति कति लिन्छ?
हजुर,
तेजबहादुर प्रधान पनि आएर आफ्नो सर्टिफिकेट लिएर जाइदिने अनुरोध गर्न चाहन्छु।
एक प्लेट तपाईँको अहिले जुन हाम्रो ट्रेडिसनली हेर्नु पऱ्यो भने टपरा भनिन्छ, त्यो टपरा एक टपराको तपाईँको
टप्पर टप्पर।
र कुमार थापा पनि,
120 रुपिस पर टपरा।
हजुर हजुर। यो दोकान चलाइरहनु भएको छ है,
कुमार थापा welcome,
ज्यू ज्यू।
तपाईँको फ्यामिलीबाट हो कि संस्थाबाट आउनुभएको तपाईँहरू?
thank you advisor sir.
यो तपाईँको हाम्रो राईगोबाट रिप्रेजेन्ट चाहिँ हामी गरिरहेको छौँ।
ए ए, तपाईँले गर्नुभएको है।
हजुर,
र यसरी तपाईँले यहाँ दोकान थाप्नु पाइरहेको छ है, यसमा विशेष गरी तपाईँ कस्तो धन्यवाद दिन चाहनुहुन्छ?
स्पेसली धन्यवाद चाहिँ म हाम्रो अनरेबल MLA Shrimati कला म्याडम है नानालाई हामी एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा अपर्च्युनिटी म मात्रै नभएर यहाँ जति पनि तपाईँको हाम्रो लोकली फार्मर जो पनि गाउँ बस्तीमा जति पनि तपाईँको जैविक खेती गरिरह उनीहरूले मार्केट नपाइरहेको थियो, त्यो जति पनि उहाँहरू यहाँ हुनुहुन्छ, उहाँ चाहिँ गान्तोकमा लाल मार्केटमा
Rupraj Tamang, धन्यवाद।
हजुर
मार्केट नपाएर चाहिँ उहाँ कता के गरौँ भनेर त्यतिकै अस्तव्यस्त र तपाईँ जुन रेट पाउनुपर्ने थियो उहाँले एक्चुअली पाएको थिएन। र आज आएर उहाँले यहाँ दिनभरि बसेर भए पनि उहाँले आफ्नो जीविका दुई चार पैसा यसो राम्रै प्रकारले पाएको जस्तो मलाई लाग्छ।
हजुर
र उहाँ म नानालाई यो जुन उहाँले जुन प्रकारको भिजन लिएर यो काम गर्नुभएको छ, उहाँ सराहनीय काम छ र उहाँलाई धेरै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छु।
हजुर। Thank you. वाचिपा है, वाचिपा यस्तो छ है, वाचिपा। नमस्कार बहिनी, तपाईँको शुभ नाम?
नमस्कार। लक्ष्मी खत्री।
लक्ष्मी। घर तपाईँको?
रुम्तेक छिन्जे।
रुम्तेक छिन्जे।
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 हजुर हजुर
यो तपाईँले विशेष गरी फुल ल्याउनु भएको छ नि, यो आफ्नै घरको हो?
हजुर हजुर, मेरो सबै आफ्नै घरको। यो चाहिँ मेरो हस्बेन्ड र मेरो दुःख गरेको हो। मेरो हस्बेन्डले नै यसमा पुरा सहयोग गर्नुहुन्छ मलाई।
हजुर हजुर हजुर। यो तपाईँले घरमा बेच्नुहुन्छ कि हुन्थेन पहिला?
घरमा चाहिँ बेचेको छुइनँ अहिलेसम्म।
हजुर हजुर
अर्डर चाहिँ आउँछ तर म घरमा बेचेको छुइनँ।
हजुर हजुर। यसरी फुल बेच्नु पाएकोमा, यसरी ठाउँ पाएकोमा तपाईँलाई कस्तो लागिरहेछ?
यो फुल बेच्नु पाएकोमा यो ठाउँमा मलाई एकदम गर्व लागिरहेछ, एकदम खुसी छु म।
हजुर।
र यसमा चाहिँ म हाम्रो कला म्याडमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा चाहिँ हामीले यो प्लेटफर्म पाएको छौँ यहाँ हामीले अहिले।
हजुर हजुर बहिनी, यो फुल स्याहार्नु भनेको त सजिलो त छैन हो, एकदमै साह्रो कुरो हो है। र यसो फुल स्याहारेर यसो बेचिरहनुपर्छ, कति काम गर्नुहोस्, कति मिहिनेत छ यसमा?
मेहनत त सर पुरा छ नि सर यसमा। अब हामीले मल ल्याउनु पऱ्यो, जङ्गली मल ल्याउनु पऱ्यो गाईको, अब किनभने हामी त गाई त पाल्नु सक्दैनौँ, त्यसो गर्दा म गाईको मल पनि किन्छु, हामीले स्याप्लिङहरू पनि किन्नुपर्छ।
हजुर। हजुर।
र यसमा यो फुल फुलाउनुमा चाहिँ हामीलाई 3-4 महिना लाग्छ सर, यति फुल फुलाउनुको लागि चाहिँ।
हजुर हजुर हजुर।
फुल अब मान्छेले देख्दा फुल रोपे कति राम्रो भन्छ, तर यसमा मेहनत चाहिँ बहुत छ हाम्रो।
कति कति पर्छ यो गमलाको दाम?
यो पिटुनियाहरू चाहिँ मैले 150 राखेको छु।
हजुर।
अन्त रेनिकुलर्स चाहिँ 250 छ। यसको चाहिँ हाम्रो स्याप्लिङै पुरा महँगो छ यसको।
हजुर।
अन्त यसको चाहिँ 300 गरेर दिँदैछु।
कतिको बिक्री हुँदैछ?
एकदम राम्रो बिक्री हुँदैछ अहिलेसम्म चाहिँ मेरो एकदम राम्रो बिक्री हुँदैछ।
बिक्री हुँदैछ? हजुर, लाँदैछ मान्छेहरूले?
हजुर, जसलाई थाहा छैन उहाँहरूले यसो भिडियो हेरेर तपाईँ यहाँ चाहिँ प्योर अर्ग्यानिक हो। हुनु चाहिँ हाम्रो एउटा सिलगढीको पनि हामीले राखेको छौँ, तर त्यो चाहिँ आउटसाइड छ, त्यो चाहिँ इन्क्लुड छैन यसमा।
हजुर। हजुर।
त्यो चाहिँ हामीले अलिकति अब पब्लिककै डिमान्डले गर्दा मात्रै राखेको त्यो चाहिँ हामीले।
हजुर।
तर यहाँ चाहिँ हामीले प्योर अर्ग्यानिक भेजिटेबल फ्लावरहरू चाहिँ प्योर अर्ग्यानिक।
तपाईँलाई है गाउँले बजारमा आज शनिबार हाट पनि हो, स्वागत पनि गर्छौँ। र आज हाम्रो यस बजारमा चाहिँ सेन्ट्रल जोइन्ट एक्सन कमिटीले चाहिँ ब्लड डोनेसन क्याम्प पनि राखिरहेको छ र भरपुर मात्रामा धेरै जति पनि ट्याक्सी चालक सङ्गठनहरू हुनुहुन्छ है, एसोसिएसनहरू हुनुहुन्छ, विभिन्न जुन चाहिँ जोइन्ट एक्सन कमिटीका उहाँ जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूले आएर आज रक्तदान गर्नुहुँदैछ, जुन चाहिँ रक्तदानलाई महादान पनि भनिन्छ है। साह्रै एउटा नोबल इनिसिएटिभ हो यो र उहाँहरूले गर्नुहुँदैछ। र त्यसै अन्तर्गत ब्लड डोनेसन त चलिरहेको छ, तर हाम्रो बजार पनि अर्ग्यानिक मार्केट तपाईँले यहाँ देख्नुहुन्छ है, यो यहाँ चलिरहेछ, किनभने एकदम फ्रेस अर्ग्यानिक भेजिटेबलहरू धेरैवटा हाम्रो गाउँहरूबाट आएर जति पनि कृषकहरूले आफै ल्याएर बेच्नुहुँदैछ है, आफ्नो प्रडक्ट आफै ल्याएर पनि बेच्नुहुँदैछ। र यहाँ यसरी नै अब अहिले इनिसियल पिरियडमा हाम्रो राम्रोसँगले चलिरहेछ। र यो चाहिँ के को कसरी चाहिँ यस्तो उयो भयो भन्दाखेरि चाहिँ यो हामीले हाम्रो अति माननीय क्षेत्र विधायिका म्याडम जुन चाहिँ हाम्रो एमएलए कला राई म्याडम, उहाँको एउटा राम्रो विचार, उहाँले श्रमदान गर्नुपर्छ, जति पनि गभर्मेन्ट प्रपर्टी परेको जग्गा हो यो होइन, गभर्मेन्टको एउटा जग्गामा चाहिँ यहाँनिर हामीले चाहिँ यस्तो गऱ्यौँ भने चाहिँ यो श्रमदान गरेर चाहिँ हामीले रुरल मार्केट बनायौँ, गाउँले बजार बनायौँ, हामी श्रमदान गरेर बनाउनुपर्छ भनेर उहाँको एकदम अडान, उहाँको इनिसिएटिभ, डेडिकेसन सबै लाग्दाखेरि चाहिँ हामीले पनि मौका पायौँ, उहाँलाई काँधमा काँध साथमा साथ दिएर चाहिँ अगाडि बढ्ने मौका पाउँदाखेरि चाहिँ यो हामीले एक वर्ष पनि नभइकन, एक वर्ष कम्प्लिट नभइकन हामीले यो पुरा गरेको। कतिवटा अडचनहरू पनि आयो है, अब त्यो अडचनहरू आउँदाखेरि पनि हामीले हरेस नखाइकन चाहिँ यो गाउँले बजार हामीले यतिको, त्यो पनि बिना सरकारी पैसा नलागिकन, सरकारी पैसा एकदमै युज नगरिकन यो श्रमदानद्वारा हरेक इन्डिभिजुअलले चाहिँ यहाँनिर श्रमदान गरेर है, जे जे आफ्नो अब उहाँको लेभलहरू के कस्तो तरिकाले उहाँले सामान दिएर कतिजना सघाउनु भयो, कतिजनाले रुपियाँहरू कति कम्ती भए पनि आफ्नो एउटा जस्तो एउटा इच्छा अनुरूप दिएर र हरेकजनाले फिजिकली एभ्री हाम्रो अप्पर बुर्तुक कन्स्टिट्युएन्सीको त हरेक जनताले चाहिँ हरेक घरले प्रायः घरको एकजना मात्रै होइन, दुई तिनजना सबै बाउ आमा छोराछोरी सबै लागेर यो श्रमदान गरेर चाहिँ हामीले यत्तिको स्तर आज हामीले यस्तो जुन चाहिँ तपाईँले अगाडि देख्नुहुँदैछ, जुन चाहिँ स्टेज देख्नुहुँदैछ, यहाँ जुन चाहिँ मार्केटको स्टलहरू देख्नुहुँदैछ, जति पनि यो चाहिँ श्रमदानद्वारा बनाएको र यो आज हाम्रो लागि र हामी र यो not only 28 upper Burtuk निर्वाचन क्षेत्रको लागि, यो सम्पूर्ण सिक्किमेली जति पनि हरेक क्षेत्रमा हाम्रो सिक्किमभरि मेहनती कृषकहरूले बस्नु भएको छ उहाँहरूको लागि एकदम उहाँहरूलाई डेडिकेट गरेको छौँ हामीले। र हामीले यस्तो बनायौँ जहाँ आज हामी सम्पूर्ण गर्व गर्छौँ र हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीले उद्घाटनको दिन उहाँले धेरै हामीलाई आशीर्वाद स्वरूप धेरै कुराहरू भन्नु पनि भएको छ, दिनु पनि भएको छ। त्यसले चाहिँ भविष्यमा यो जति पनि यो गाउँले बजार छ यो एरिया अझै राम्रो भएर जाने र यसमा बजार मात्रै होइन धेरैवटा इभेन्टको कार्यक्रमहरू पनि गर्न सकिन्छ र हामीले दिइरहेका छौँ र गरी पनि रहेका छौँ। हामी अहिले अब सुरुवाती क्षणमा हामीले यसलाई हामीले आफ्नो स्तरबाट बढाउँदै बढाउँदै लाने र भविष्यमा यसलाई एउटा सिक्किमको इतिहासमा सबैभन्दा एउटा राम्रो जग्गा, सबैभन्दा एकदम भ्यालुएबल जग्गा बनाउने उद्देश्यमा पनि छ। र अब कतिवटा धेरैवटा जानकारी जुन चाहिँ हाम्रो राजु सर जो उहाँ एक्स जिल्ला पञ्चायत पनि हुनुहुन्छ र उहाँ बजार इन्सपेक्टर पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ।
नमस्कार। र जुन हाम्रो है माननीय पञ्चायत महोदय साथै उहाँ गाउँले बजारका प्रेसिडेन्ट साहब पनि हुनुहुन्छ, उहाँले है यो जुन चाहिँ कन्सेप्ट बताउनु भयो र यहाँ हाम्रो धेरै प्रकारको है यहाँनिर अब हाम्रो आफ्नो आफ्नो जिम्मेवारीले कामहरू यहाँ हुन्छ। र म आज चाहिँ अब यो जुन चाहिँ सब्जीहरूको बारेमा यहाँ चाहिँ अब तपाईँको यो जति स्टलमा छ यहाँ चाहिँ हाम्रै गाउँलेहरूले उहाँहरूले आफ्नो बारीको लिएर उहाँहरूले है बेच्नुहुन्छ। र हाम्रो हाट बिहिबार र अब शनिबार भन्ने कुरा थियो र प्रायः जस्तो जति पनि इम्प्लोइज उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभएर हाम्रो छुट्टी आइतबार हुन्छ र आइतबार पनि तपाईँहरूले हाट लगाइदिनुहोस् भनेकोले गर्दाखेरि अब भोलि पनि हाम्रो हाट हुन्छ। र आज प्रायः जस्तो आज कम्तीमा उहाँहरू आउनु भएको छ। उहाँहरू अब किनभने भोलिको लागि पनि तयारीमा हुनुहुन्छ। र यहाँबाट जति हाम्रो है सागसब्जी, हाम्रो यहाँकै अर्ग्यानिक सागसब्जीहरू चाहिँ अब कम्ती मात्रामा भए तापनि उहाँहरूले चाहिँ अब प्रायः प्रायः जति यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब दिएरै है पठाएर चाहिँ अब उहाँहरूले अहिले उपलब्ध गराउनु हुँदैछ। र हामीलाई अब एफपिओ हाम्रो माननीय हाम्रो चेयरम्यान म्याडम एग्रिकल्चरको हाम्रै अब फेन्जोङ निवासी हुनुहुन्छ, उहाँले चाहिँ अब एफपिओलाई पनि है उहाँ मिटिङ गरेर हाम्रो सीमित एउटै क्षेत्र मात्रै नभएर चाहिँ प्रायः जस्तो जति पनि हाम्रो है वरिपरिको क्षेत्रहरू जस्तै मार्तम रुम्तेक भयो, स्यारी भयो, त्यहाँबाट हाम्रो यहाँ तपाईँको नाम्चेबुङ भयो, त्यहाँबाट हाम्रो प्रायः जस्तो जस्तै अब माथि हाम्रो काबी तिङदा भयो, उहाँहरूकोबाट पनि हाम्रो क्षेत्र नजिककोबाट पनि उहाँहरूले यहाँनिर आएर हाटको दिन उहाँहरू बस्नु सक्नुहुन्छ। यसले गर्दा माननीय हाम्रो क्षेत्र विधायक म्याडमले चाहिँ खालि सेचुरेटेड आफ्नो क्षेत्रलाई मात्रै उहाँले फोकस गर्नुभएको छैन, तर जति पनि हाम्रो गाउँले कृषकहरू हुनुहुन्छ जसले आजसम्म यसरी है लालबजारमा लगेर उहाँहरूले बेच्ने मौका पाउनु भएको छैन, ठाउँ पाउनु भएको छैन, त्यसले गर्दा यहाँ पनि एउटा अल्टरनेटिभको रूपमा चाहिँ हाम्रो गाउँले बजार भनेर उहाँले आफ्नो अमूल्य है तपाईँको उहाँले चाहिँ अब यो कन्सेप्ट यहाँनिर सुरु गरिदिनु भएको छ। आज सिधै उहाँहरूले तपाईँको बेचेर 1-2 रुपियाँ भए पनि अहिले सिधै घरमा लानुहुँदैछ। कति उहाँहरू भन्नुहुँदै थियो योपालि त हामीले अलिअलि सब्जी बेचबिखन गरेर नानीहरूको होइन अब फिसहरू पनि तिर्नु सक्यौँ, हामीलाई धेरै यहाँबाट होइन अब राम्रो सहायता हुँदैछ भनेर उहाँहरू सबैले पनि भन्नुहुँदैछ। र सरले पनि अब अहिले भरे यसो अब भोलि मेन हो, भोलि अझै आइदिनु भयो भने अझै राम्रो हाम्रो हाट लाग्छ। र अब यसमा चाहिँ हाम्रो अझै के हामीलाई चुनौती छ भने जुन चाहिँ जैविक हाम्रो अर्ग्यानिक यो सागसब्जी मात्रै नभएर अरू जस्तै दही, घिउ, छुर्पीहरू छ है, त्यसले गर्दाखेरि यो चाहिँ अब सबै सिक्किमभरिको है गाउँबाट चाहिँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ कमिटीसँग सम्पर्क गरेर उहाँहरूले यहाँ ल्याइदिनु भयो भने उहाँहरूलाई अब उचित मूल्यमा उहाँहरूले दिनुभयो भने हामी यहाँ राख्नेछ। र अर्को कुरा के हो भने हाम्रोमा यहाँनिर मिलेट म्यान भनेर जो हाम्रो प्रख्यात होइन ख्यातिप्राप्त उहाँ तपाईँको अब अन्तर्राष्ट्रिय स्तरमा उहाँको नाम छ, उहाँले पनि यहाँ पसल उहाँले राख्नुहुन्छ। जडीबुटीदेखि लिएर उहाँले चाहिँ हाम्रो होइन हेल्थ सम्बन्धी सबै प्रकारको है दबाईहरू पनि उहाँले डिस्प्ले गर्नुहुन्छ बिहिबार, शनिबार, आइतबार। त्यसले गर्दाखेरि चाहिँ अब एकदमै हामी हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह गोले साहब जसले 8 तारिक होइन 8 तारिक उहाँले उद्घाटन गर्नुभएर हामीलाई यहाँ आशीर्वाद बहुत दिएर जानुभएको छ। र उहाँलाई पनि हामी समस्त यहाँ जति पनि हामी यहाँनिर लागि परेर है हाम्रो विधायक महोदय श्रीमती अब कला राई म्याडम है उहाँको तर्फबाट गाउँले सबै अब है जनताहरूको तर्फबाट पार्टी वर्कर्सहरूदेखि लिएर है जो जसले यहाँनिर उहाँहरूले यो कन्सेप्टलाई होइन यहाँसम्म ल्याउनुमा उहाँहरूले सघाउनु भएको छ, हामी सबैको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिँदै अझै पनि हामीलाई है धेरै प्रकारको यहाँनिर फिडब्याकहरू चाहिएको छ, धेरै प्रकारको हामीलाई यहाँनिर हाम्रो कमी कमजोरी के छ र यसलाई कसरी हामीले अझै अगाडि बढाउन सकिन्छ, यसको लागि हामी सबैकोबाट हामी यसको लागि पनि हामी है उहाँहरूकोबाट फिडब्याकहरू हामी चाहन्छौँ र आशीर्वाद पनि चाहन्छौँ। र फिलहालै भन्नुपर्दाखेरि हाम्रोमा आजभन्दा 2 दिन अगाडि स्विजरल्यान्डबाट पनि है उहाँहरू इन्टरनेसनल अब अन्तर्राष्ट्रिय पर्यटकहरू आउनुभयो। उहाँहरू आएर यहाँ सबै हेरेर उहाँहरूले आफै टेस्ट गरेर होइन, तपाईँको हेरेर उहाँहरू खुसी भएर जानुभयो। र जस्तै अब यहाँ बनिएको, यहाँ उहाँहरूले खिर पनि ल्याउनुहुन्छ, खिर, दही, दुधहरू है सबै ल्याउनुहुन्छ। र यो हाम्रो जुन चाहिँ यहाँको हाम्रो है यो आफ्नै परम्परा अनुसारको हाम्रो खानपिनमा पनि उहाँहरूले एकदम खुसी व्यक्त गर्नुभयो। हिजो पनि अब तपाईँको 10 जना फिनल्यान्डबाट चाहिँ हाम्रो टुरिस्टहरू यहाँनिर आएर उहाँहरू पनि घुमेर सबै हेरेर त्यहाँबाट सबै यहाँको अब उहाँहरूले अनुभव गरेर त्यहाँबाट खुसी मानेर उहाँहरू जानुभयो। र उहाँहरू लगायत है तपाईँको जसले उहाँहरू अब टुरिस्टहरू यहाँ ल्याइदिनुहुन्छ, उहाँहरू अब हाम्रो गुरुजीहरू हुनुहुन्छ, चालक गुरुजीहरू, उहाँहरूलाई पनि अब हामी एकदम धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो 8 पोइन्ट चाहिँ सर, 8 पोइन्ट हाम्रो टुरिज्म क्षेत्रमा पनि अब टुरिज्म फिल्डमा पनि यसलाई चाहिँ 8 पोइन्ट चाहिँ अब गभर्मेन्टले टुरिस्ट एउटा डेस्टिनेसन एउटा प्लेस भनेर राखिदियोस् भनेर होइन, यहाँ हाम्रो मिसा छ, उहाँले पनि अलिकति यो कुराहरू राखिदिनुहुन्छ होला।
सम्पूर्णमा नमस्कार है। सर्वप्रथम त के भन्न चाहन्छु भने हामी चाहिँ हाम्रो श्रीमती कला राई म्याडमको उहाँको एउटा नेतृत्वमा है, उहाँसँग साथको साथ मिलाएर आज दिनमा हामीले यो गाउँले बजार हामीले निर्माण गऱ्यौँ है। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो गाउँमा एउटा एसेट क्रिएट भयो है। हाम्रो गाउँमा एउटा गाउँले बजार, एउटा अर्ग्यानिक स्टल भनेर हाम्रो घरमा गाउँमा, घर गाउँमा आफ्नो घर गाउँको एउटा खेती किसान गर्ने इत्यादि है बोकेर बजार जानुपर्ने स्थिति थियो। र आजको दिनमा आफ्नो घर गाउँमा है सबै चिज आफूले दुई दुई पैसा के बेच्यो, के बनायो, के रोप्यो, मान्छेलाई एउटा गर्ने जागर, जोस, ऊर्जा सबै यो एउटा जागेको छ आजको दिनमा है। यो हाम्रो यस विषयमा यसको यो सबै चिजलाई हाम्रो अग्रसर भएर हाम्रो म्याडमले है दिनरात एक एक गरेर साथमा साथ हातमा हात लिएर हामीलाई सबैलाई उहाँले यसरी अगाडि लिएर हिँड्नु हुँदैछ, जानु हुँदैछ है। र उहाँको एउटा नेतृत्वमा हामी एकदमै खुसी छौँ। साथ सपोर्ट उहाँलाई हामी जहिले पनि उहाँसँग, उहाँ जहिले पनि हुनुहुन्छ, एकदमै हामी उहाँको साथमा छौँ। र उहाँले हामीलाई यसरी सही बाटो, सही नेतृत्व लिएर हामीलाई यसरी अघि लिएर जानुहुँदैछ है। उहाँकोलाई एकदम उहाँको इनिसिएटिभलाई, उहाँको विचार उहाँसँग हामीले शिर उपर राखेर हामी सदैव जानेछौँ। धन्यवाद।
अन्त विशेष सर, यहाँनिर चाहिँ अब मेन कतिपय कुराहरू अदृश्यमै रहँदो रहेछ। र हाम्रो यहाँ चाहिँ अब है हाम्रो दुईवटा जिपियु भयो होइन, राङ्का, लुइङ ग्राम पञ्चायत लगायत हाम्रो रेमिन्दु उहाँहरू पनि यसमा संलग्न हुनुहुन्छ। यसमा हाम्रो माननीय काउन्सिलर सर म्याडमहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि विशेष योगदान यहाँ छ। अन्त एकदम ठुलो ठुलो योगदान चाहिँ हाम्रो BDO sir, block development officer है, उहाँ र हाम्रो एडी साहब, हाम्रो उहाँ दुवैजनाको पनि एकदमै आन्तरिक हृदयबाट उहाँहरूले अब यहाँनिर उहाँहरूको पनि डेडिकेसन छ। यो पनि कोही बेला छुटिँदो रहेछ। अन्त यही छ सर। अन्त उहाँहरूले अझै यो जति पनि छ यो प्रोडक्टहरू ल्याउनुमा पनि यताउता गर्दा, जस्तै हाम्रो चेयरम्यान सर म्याडमहरू हुनुहुन्छ, त्यहाँबाट हाम्रो ओएसडी सर हुनुहुन्छ र उहाँहरूको पनि बहुत ठुलो ठुलो योगदान अहिले उहाँहरू लागि पर्नु भएको छ हामी सँगसँगै। र यो भन्दै सर, अब सरलाई पनि बहुत बहुत धन्यवाद सर। हाम्रो अझै यो यसलाई गाउँले बजारलाई चाहिँ अझै राम्रोसँगले एडभर्टाइज होस् होइन सर। हवस्, धन्यवाद सर।
दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको बातचित तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदमै मजा लाग्यो, रमाइलो लाग्यो र धेरै थोर मात्रामा हाम्रो गाउँले बजारको तपाईँ समक्षमा जानकारी दिन पाएँ, एकदमै खुसी लागिरहेछ। र म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस् र यहाँको कति सरसामान, अर्ग्यानिक सरसामान, भेजिटेबलहरू तपाईँले किनेर लगिदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। र विशेष गरी म आन्तरिक हृदयबाट बुर्तुक एरियाको एमएलए हाम्रो आदरणीय कला म्याडम राईज्यूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। उहाँको इनिसिएटिभमै यो कुराहरू भएको छ। हवस् त, टाटा, बाई बाई।